Everyone, good morning, नमस्ते अनि स्वागत छ मगनी ब्लगमा।
ए।
सागर सरलाई पनि बिहान बिहानै स्वागत छ मगनी ब्लगमा। अनि आज चाहिँ हामी हाम्रो राइटोलको भाइहरूले चाहिँ फुटबल प्रोग्राम राखेको छ। त्यसमा चाहिँ उहाँ चाहिँ आज रेफ्रीको भूमिकामा हुनुहुन्छ एकदम। अनि म चाहिँ भिडियो बनाउनुको लागि जाँदैछु। अब चाहिँ ससुरालीमा पुरै
पहिलोचोटि म फुटसल रेफ्री भए तापनि अब फुटबलको अलिअलि ज्ञान भएकोले नै फुटबल खेलाउनको लागि आज चाहिँ इन्भिटेसन आएको छ ससुरालीबाट।
फुटबलको लागि आज
पहिलो ग्राउन्ड उद्घाटन खेल, एभ्रिथिङ is excited.
नयाँ नयाँ ग्राउन्डमा अनि नयाँ ग्राउन्ड बनाएको छ भाइहरूले चाहिँ। अनि त्यहीमा चाहिँ आज प्रोग्राम फुटबल प्रोग्राम राखेको भएर चाहिँ हामी चाहिँ आज खोलातिर जाँदैछौँ। हाम्रो चौरी चाहिँ खोलामा रहेको छ। ए खेल्नु खेल्नु अनि पौडी खेल्नु ल सागर सर,
त्यही त, त्यही काम आइन्छ।
घमाउरो आउँछ तर नखेल्नु। अनि हामी बुढाबुढी चाहिँ अब खोलातिर जाँदैछौँ, चौरीतिर भनौँ न, खोलातिर भन्दा पनि।
तपाईँहरूलाई अब चौरी देखाउँछु हामी, चौरी, नयाँ चौरी।
नयाँ चौरी पनि हामी देखाउँछौँ आज।
आज चटपटे सटपटे पुरै दोकानको छ।
देखाउनु त मैले धेरैचोटि देखाइसकेको छु, तर अलिक मजाले बनिएको छ अहिले चाहिँ, त्यो चाहिँ हामी आज देखाउँदैछौँ।
अब
अहिले सुरु भएको छैन नि त।
मोबाइल दिँदा हुन्छ त, तिम्रो जाने होला नि, तिमी कतिखेर जाने हो?
ल जाने बाटो चाहिँ यो तेह्रको जल्दो बल्दो खेलाडीहरू हाँस्दै कुद्दैछ। अब अहिले यिनीहरूको गेम हेर्नुपर्छ, रमाइलो छ जे होस् गाउँठाउँ। अबै गीत आज यहाँनिर एकदम मेला जस्तै लाग्नेछ, मेला हुन्छ यहाँ आज, रमाइलो, सबैजना धेरै ठाउँको मान्छेहरू आउँदैछ। ए सकु त हामीभन्दा ढिलो आएको थियो त, फेरि हिँडिरहेछ। लु यहाँ चाहिँ मुनु माइजूको चौतारा पनि रहेको छ, बेलपत्र यहाँ। ए कति राम्रो। अबे ऊ दोकानेहरू व्यापारीहरू डोको गायब भयो। ल चौरी चाहिँ एकदमै यस्तो राम्रो ग्राउन्ड चाहिँ नयाँ यस्तो रहेको छ। आज यहाँनिर चाहिँ गाइजहरूले धुलो पिठो पार्ने भयो। यो गाइजहरूले कहाँ कहाँको सबै वडाको आउँदैछ। अनि यो चौरीको चाहिँ आज सत्यानाश बनाउँछ। अहिले त चिल्लो छ।
अहिले टिम पनि भन न, 12वटा टिम छ धरानभरिको,
टिम चाहिँ 12वटा छ,
धरानभरिको 12वटा टिम छ।
धरानभरिको 12वटा टिम छ।
एन्ट्री फी 25,000, ए 2500, फर्स्ट प्राइज चाहिँ 20,000 कि 15,000 राखेको छ।
2500।
अब हेरौँ के निर्णय लिन्छ अहिले।
ल
अब दोर्जे भाइ र त्यो अर्को भाइ चाहिँ अरे अब तितिरी कुन स्ट्राइकर आज तितिरी किन खेल्ने हो?
आयोजकले होइन। ए तितिरी पनि आइसक्यो। तितिरी त आज बल टिप्ने होइन तितिरी? ए हिजो चाहिँ टिमहरू चाहिँ यहाँ बस्नुभएको रहेछ। आयोजकहरूलाई भोक लागिसकेछ।
दोर्जेलाई बोल्न न एकछिन, दोर्जेलाई बोल्न न, दोर्जेलाई सोध न।
लु ए लु इन्टरभ्यू लिँदै जो। लु आयोजक भाइ के बोलिदिनुहोस् न आज।
ल दिदीहरू पनि, दिदी भेना नि आइदिनु भयो, धन्यवाद।
कति कति हजारको हो आज उयो पुरस्कार राशि चाहिँ
पुरस्कार राशि अब 15,000 भन्दा चाहिँ बढ्नु सक्छ, स्पोन्सरहरू आयो आउँदै भने।
आयो भने?
हजुर हजुर।
ए 15,000 फर्स्ट प्राइज, सेकेन्ड
सेकेन्ड त हुँदैन होला यसपालि।
त राख्नुपर्छ हौ।
सेकेन्ड फर्स्टमा त राख्ने भनेको इन्ट्री फी ब्याक गर्नु हुन्छ।
उयो इन्ट्री फी मात्रै भए पनि उठाउनु पर्छ नि। त्यो गर्नुपर्छ नि सेकेन्डलाई पनि होइन, हौसला दिनुपर्छ।
हजुर।
स्पोन्सर अहिले म एकदम कङ्गाल भइरहेको छु।
च्यानल सब्सक्राइब पुरै हुनु पऱ्यो नि त, अनि पो हुन्छ।
अनि पो म ड्याङ्की ड्याङ गर्छु, कोही सब्सक्राइब गरिदिँदैनौ, हेरिदिँदैनौ। अन्त आयो ल ल ल भाइहरू, लु राम्रो खेलाउनु, झगडा चाहिँ नहोस् है।
धन्यवाद दिदी।
को ए ल स्विमिङ पुलमा ऊ अर्ग्यानिक स्विमिङ खेल्दैछ भाइहरू बहिनीहरू। यहाँ दोकान पनि सुरु भइसकेको छ। के के छ दोकानमा चाहिँ आज? साउनी यहाँ त स्ट्रिम के केहरू आएछ।
सिकर राइस ल्याइनस् होला होइन?
थुक्पा पनि हो, चाउमिन। ए
चाउमिनहरू थुक्पा पनि लिएर बना भनेको यिनीहरूलाई।
ल ल ल बनाऊ बनाऊ चल्छ।
बेलुकासम्म पो हो त बिक्छ।
ए लु अब चाहिँ प्रोग्राम सुरु हुनु गइरहेको छ। स्वागत छ मगनी ब्लगमा भनिदेऊ।
यता फेरि माया गरिदेऊ।
फेरि माया गरिदेऊ, फेरि एकचोटि माया होइन, यता फ्ल्याङ्किस गरिदेऊ न।
फेरि फेरि।
यता ग्राउन्ड,
यता हेर्दै पैतिक दादालाई हेर्दै न, स्विमिङ गर्न आएको हामी, स्विमिङ नि स्विमिङ यता हेर्दै
यता नाइसा हाई गरिदेऊ।
स्विमिङ गर्ने हाई गर्नु।
हाई।
खाइसक्यो।
बाहिर निक्लिँदै अरे हौ।
वडाका वडा अध्यक्ष श्री गेट काफ्लेज्यूलाई अनुरोध गर्न चाहन्छु।
यहाँ अतिथिज्यूहरू
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म धरान 13 राइफल निवासी समाजसेवी कुलबहादुर मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि धरान 13 स्पोर्टिङ क्लबका अध्यक्ष राजु राईलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा म सीता मगरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा पूर्व खेलाडी नगेन्द्र दाहाललाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म खेलप्रेमी समाजसेवी
र आसन।
र म खेलको उद्घाटनका लागि हेलो
मनिष दाइ पनि खेल्ने हो।
हेलो हेलो। अब भने राष्ट्रिय गानको पालो रहेको छ। पछाडि हाम्रो खेल सुरु हुने जानकारी गराउन चाहन्छु। खेल बल हटाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान व्यक्त गरौँ।
ला।
यो भाइको फोटो राम्रो आयो त यहाँ त।
भर्सेस धरान 13 अरिङ्गल एफसीको हुन गएको सहर्ष जानकारी गराउँदछौँ।
14 नम्बरका खेलाडी लडेको अवस्था छ र पावर अलिकति त्यहाँनिर
भेना होर्छ बल बिग्रिने बित्तिकै भित्र छिर्नुपर्छ है त। भित्र छिर, भित्र छिर, भित्र छिर। त्यता होइन, यता आफ्नो साइडबाट अगाडि एकजना जान। भन प्रेम है, तलै बस प्रेम। चारको ठाउँमा।
यतिखेर बल छ, पखेटामा हुनुपर्ने खुट्टामा बल रहेको छ अरिङ्गलको र पास दिएको थियो तर पास सफल।
अन्त त अमिलो पिरो खाने त छोरी मान्छेले के कोक खाएर हिँड्छ हौ? अमिलो पिरो खान्छ, पानीपुरी
अहिले भरै जाने हौ। यो गेम बेलुका मात्र सकिन्छ।
भात खाएर आइहाल।
यो जोसोपाको होइन।
त्यस्तो गर्नु दिँदैन हौ ल्याङ।
फेरि ला, फेरि ला, फेरि ला, फेरि ला।
हल्का खाइदिन। दोर्जी दाइहरूको अब हाम्रो चाहिँ यहाँनिर पानीपुरी चटपटे हेरिराख्नु भएको छ सबैजना। अब यहाँ गेम हुन गइरहेछ। चटपटे, आलु निम्की, पानीपुरी। अब यहाँनिर राईटोल एफसी र तामाखाम एफसीको हुन लागेछ, प्र्याक्टिस भइरहेछ। यहाँ चाहिँ फोटो सेसन भइरहेछ। यता राईटोल एफसी, यता तामाखाम एफसी। यहाँ चाहिँ गेम सुरु भइसकेको छ। मनिष दाई, सेभ भएको छ। फ्री किक पाएको छ उसले। तामाखाम एफसीले free kick. Out, save. Game फेरि सुरु भएको छ। Nice. No, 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 save, save, save. लग्यो लग्यो। होइन त, हो कि होइन भन्नु त?
एकदम दामी हो। किपरले अनि गोल लाउनुहुन्छ त अनि। कस्तो दामी हो। ए, हान्दा, हान्दा, हान्दा। केटा।
बुने दिदीलाई के भयो? हाँस्नै भएको छैन त।
अनि यहाँ खोइ कसले पनि गोल लाउँदैन नि। मलाई त लाग्छ हाम्रै गाउँकोले जित्नै पर्छ।
जित्छ जित्छ।
यहाँ फ्री किक पाएको छ। गोल।
दीक्षा के गरेको? एटिएम गरेको होला नि आफूले यहाँ।
अनि मनिष दाई, मनिष दाई, कतिको गर्मी फिल भएर चाहिँ यहाँ हेर्नु न। वाउ। हाम्रो दर्जु दाई हुनुहुन्छ। सबैजना गलेर हाम्रो किपर
तपाईँ त्यहाँदेखि त्यहाँ लगो लगो टिकाएर कस्तो उभिरहेको धर्नु नि सकिन्न।
त्यो यता लिएर मिल्ने पानी मिसाउनु पर्छ।
चाहिँ यहाँ हाफ टाइम सुरु भइरहेछ। यता दर्शक हेलो भन न प्रदीप।
गोल यार यिनीहरूले।
ह्यान्डबल होइन र?
एम्पायर देख्दैन नि त हौ।
एन थियो।
हान्थ्यो।
जर्मनी स्पेनको यस्तोमा लाग्यो।
अन्त त्यो अफ साइड थियो नि तर।
सिधा सिधा गोल गरेको नि त।
अहिले चाहिँ यहाँ गोल भएको छ। गोल।
घोडामा लाग्यो।
हानो। अहिले चाहिँ यहाँ गोल छिरिसकेको मिस भएको छ।
एउटा बल पक्रिनु टेन्सन छुट्याइदियो।
कहाँ लाने?
गोल! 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 गोल!
बलै नमागेको छ, बस्छ लाटा।
गोल! आउँछ भ्लगमा। यहाँ चाहिँ गर्मी भए एसी पौडी।
राम्रो खेलाडीहरू।
ल अब चाहिँ खतरा म्याच चलिरहेछ है। ल हेर त, दर्शकले हटुम हटुम भन्नुहुँदैछ। यिनीहरूले त जर्सी पनि खोलेको रहेछ त केटाहरूले त। किन निराश भएको हारेर?
ल खाजा पनि एकदम रेडी भएर चाहिँ सब थोक खाजाहरू। ल ल है, गोल गोल लाग्न आँट्यो है। थोरै थोरै थोरै। ल दामी दामी अल्लासरबाट आएको प्लेयर।
टिमै चिनेको छैन।
हजुर पनि एकछिन खेल्नु भएको हुन्थ्यो। ल कसले जित्छ भन त, कसले जित्छ? खै कसले जित्छ?
तल्लो टिम कि माथिल्लो टिमले?
ए साली नानी त भेना देखेर लजाएको पो। केटाहरू पुरै खाजा खाएर चाहिँ ल यस्तैबाट सिक्ने हो। स्विमिङ पुल पनि छ है, स्विमिङ पुल। यता स्विमिङ गर्दैछ केटाहरू। ममताजी, ममताजी कसले जित्छ भन्नु पर्यो?
हेलो भेना, भेनाको टिमले,
कहाँ मेरो टिमै छ नि यहाँ।
भेनाको ससुराली टिमले।
ल अहिले चाहिँ खतरा भेटरान म्याच भइरहेको छ। फाइनलभन्दा अगाडि चाहिँ सो म्याच यो चाहिँ आयोजकको गोल। अरे प्लेयर बक्स पनि बनाएको छ यता। नेटमा जाली लाएर उता दर्शकहरू माथि माथि। पानी कसले जित्छ भन ल, भन न छिटो। राइटोलले जित्छ कि धरानले जित्छ? कस्तो गोल छोड्नु भएको अहिले त्यहाँ? च्याङ्कर दाई, ओ च्याङ्कर दाई, कस्तो छोड्नु भएको अहिले? डाइफ अलि डाइफ मजाले हान्नु पर्थ्यो क्या। ल है ल ल अझै दामी डाइफ हान्नु है। अब चाहिँ एउटा सेभ पापन छेको बाजी। ल खतरा यहाँ चाहिँ फ्रिकिक छ, फ्रिकिक पाइरहेको छ। गोल लाग्ने प्रबल सम्भावना। लागेन। ल ल ल ल ल डाइभ। ए तेरि, दामी सेभ, दामी सेभ, दामी। ल कर्नर कर्नर डाइरेक्ट गोल हानिदिनु। दामी बचाउ। ल आजको वान डे राईटोल युवा क्लबले आयोजित राइट के अरे एक दिने फुटबल टुर्नामेन्टको चाहिँ कसले जितेको छ? भगवती गाइज होइन, भगवती गाइजले जितेको छ।
सञ्चालक समिति र हाम्रो टिमलाई आजको खेल साह्रै उत्कृष्ट छ, अनुशासन डिसिप्लिन सहित खेल भएको छ। आगामी आउने दिनहरूमा पनि यस्तै खेलहरू भव्य र सभ्य सफल पारिदिनु हुन सम्पूर्ण खेलप्रेमी बाबुहरूलाई म धन्यवाद दिन चाहन्छु। र उत्कृष्ट रमाइलो भएको छ, कुनै किसिमको घटना पनि भएन, कोही कस्तो घाइतेकारी त्यो पनि भएन, राम्रो खेल भएको छ। धन्यवाद। मेरो यस राईटोल युवा क्लबलाई धन्यवाद दिन चाहन्छु, किनभने आगामी आउने खेलहरूमा हामीले अझै उत्कृष्ट खेल यसै मैदानमा खेलाउने प्रतिबद्धता दिँदै सम्पूर्ण खेलप्रेमी लगायत यस राईटोल खेल ग्राउन्डमा खेल खेलेको हेर्नलाई उपस्थित हुनुभएका गाउँले दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई पनि मेरो धेरै धेरै न्यानो नमस्कार। र अब आउँदो दिनहरूमा पनि यसरी नै उपस्थित भएर खेललाई सभ्य र भव्य बनाइदिनु हुन अनुरोध गर्दछु। र मेरो यस अझै पनि राईटोल युवा समूहलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यही पुरा गर्छु। धन्यवाद।
Hello hello.
4000 पुरस्कार सहित दोस्रोलाई।
पैसा देखाउनु न पैसा।
हेलो हेलो, धेरै धेरै धन्यवाद आजको ओपन टुर्नामेन्ट 2011को विजेता भगवती गाइड्सलाई र विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणा स्वीकारेर यस लङ्के क्याम्पमा उपस्थित हुनुभएका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विजेता ल। विजेता भगवती गाइस भएको छ।
मेरो दुई शब्द बिदा चाहन्छु, धन्यवाद।
केही शब्द बोल्दै नि त, कस्तो भयो आजको गेम? बल बोय हुँदा कस्तो भयो? दामी। ल धन्यवाद सम्पूर्णलाई हेरिदिनु भएकोमा। अग्रणी ब्लग